यस्तो मर्यादा पालकहरूलाई युज गरेर सङ्ख्या बढाएर हामी माथि आक्रमण गर्न लागेको छ, त्यो प्रमाण म तपाईँलाई दिन्छु। हेर्नुहोस् यहाँ यस्तो यस्तो भएको छ। यो अस्ति नै पनि यहाँ मलाई यहाँनिर पुरै घाइते यहाँ बनाएको थियो, त्यसपछि पनि यहाँ यस्तो थियो, आज पनि हेर्नुहोस् हामीले यस्तोमा प्रधानमन्त्री सिधै आफै जाइ लाग्न खोज्ने जस्तो पनि गर्नुभयो। र
कसरी घाइते हुनुभयो तपाईँ? कसले घाइते बनायो?
अब कसले बनायो?
मर्यादा पालकले भनेको छ।
हामी प्रतिपक्षलाई कसले बनाउँछ होला त्यो सोच्नुहोस् न तपाईँ नै।
तपाईँले भनिदिनु पर्यो, हामी त बाहिर बसौँ देख्दैनौँ, कसले बनायो भनिदिनु पर्यो।
अब व्यक्ति हामीले त्यो भिडमा हामीले व्यक्ति कसरी हेर्ने? हामी अगाडि बढिरहेको थियौँ, हामी जाँदै थियौँ होइन, जाँदा जाँदै मर्यादा पालकहरूलाई ल्याएर अगाडि राखेर हामीमाथि प्रहार भयो। र त्यति बेला अब प्रधानमन्त्रीज्यूले नै आफैले पनि भन्नुभयो, उठ्नुभयो होइन। अब त्यस धेरै कुरा नभनौँ, तर हामी माथि यस्तो यस्तो अत्याचार भइराखेको छ। एउटा जनताको आवाजलाई लिएर जनताको न्यायको लागि हामी अगाडि बढ्दाखेरि हामीलाई दबाउने काम गरिएको छ, हाम्रो घाँटी निमट्ने काम गरेको छ, तर हामी पछि फर्दिनौँ। जब कसरी मेरो पार्टीले
अलि सानो स्वर गरौँ।
हुट गरेको त अगाडि थियो, म जब यताबाट मर्यादा पालकहरूले हामीलाई रोक्न आउँदाखेरि म अगाडि बढ्दाखेरि यस्तो यो घाइते भएको। हस् त, धन्यवाद।
भनेको सरकारले दमन गरिरहेछ तपाईँहरूमाथि, भौतिक आक्रमणमै उत्रियो सरकार भन्न सकियो।
एकदमै दमन गरिरहेछ, देखिन्छ त्यस्तै। अब के भन्ने? हस् त, ल धन्यवाद।
हस्, धन्यवाद।
तपाईँले
होइन, मेरो कुरा के हो भने नयाँ पार्टी, एउटा कुरा नयाँ पार्टी भनेर आएको स्वतन्त्र पार्टीका अध्यक्षले पार्टी फुटाउने विधेयक संसदमा आएको प्रस्तुत गर्नुभयो, यो झन् आपत्तिजनक छ। यति हो छोटो।
होइन, कहाँ प्रस्तुत गर्नुभयो? फिर्ता लिनुभयो मात्र हो राजनीतिक दल सम्बन्धी।
फिर्ता होइन, अब अध्यादेशबाट ल्याएर उहाँहरू पार्टी फुटाउनतिर लाग्दै हुनुहुन्छ, यो घोर आपत्तिजनक छ।
त्यो त पछि बोल्नु होला नि, अहिले आएकै छैन, आएकै छैन त्यो।
यति हो। अहिले जाने हाम्रो यही समय सभामुखको कामप्रति नै हाम्रो विरोध थियो।
यो सङ्घीय व्यवस्था नै खारेज गरौँ, टन्टै साथ जनताबाट पार्टी सिस्टमै हटाइदिउँ, जनताबाट स्वतन्त्र मान्छेले जितेर आउँछन्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, संसदबाट प्रधानमन्त्री र सरकार चुन्ने परम्पराको अन्त्य गर्नु नै नेपालको विकास हो। होइन भने जुन जोगी आए पनि यो संसदमा झगडा गर्न आउने हो। त्यो भएको हुनाले यो व्यवस्था फेल भइसकेको यो ज्वलन्त उदाहरण हो। हस्, धन्यवाद। र अर्को कुरा सभामुखलाई के भन्न चाहन्छु भने अब तपाईँको कुर्सीमा चाहिँ यहाँ संसदका मर्यादा पालकको एसपी साहबको हुनुहुन्छ, उहाँलाई राख्नुहोस्, सांसदहरू पनि सबै हटाइदिनुहोस्, त्यो मर्यादा पालकलाई राखिदिनुहोस्।
किन मान्यज्यू यो चाहिँ किन भन्न खोज्नु भएको, अलिक बुझ्ने गरेर भन्नु।
नेपालको इतिहासमै अहिलेसम्म सभामुखले प्रतिपक्षको कुर्सीमा गएर, सरकार पक्षको कुर्सीमा गएर मर्यादा पालक राखेको विश्वको कुनै पनि इतिहासमा छैन।
नेपाली कङ्ग्रेसलाई हाम्रो विनम्र अनुरोध के छ भने यसरी उत्तेजनामा आएर हुँदैन। नेपाली कङ्ग्रेस जस्तो पार्टीले संसदमा गतिरोध गर्ने, संसदमा चाहिँ नीति कार्यक्रम प्रस्तुत गर्न नदिने, राष्ट्रपतिलाई धन्यवाद दिन नदिने अनि प्रधानमन्त्रीको विश्वासको मत लिनको निम्ति अवरोध खडा गर्ने, यो त कङ्ग्रेसले ठिक गरेका छैन नि। त्यसैले कङ्ग्रेस स्टेप डाउन गर्नुपर्छ, एक स्टेप काङ्ग्रेस पनि डाउन हुनुपर्यो। सत्तापक्ष चाहिँ समिति बनाउनै तयार थिएन त आज समिति बनाउन तयार भयो नि त। भनेपछि सत्तापक्ष त एक स्टेप अगाडि गयो नि, हैन? सत्तापक्ष त एक स्टेप अगाडि गयो भनेपछि कङ्ग्रेस पनि त एक स्टेप पछाडि हट न। हामीले भने त्यही हो, त्यसमा विन विन काहीँ हामी एउटा बाटो निकालेर समाधान निकाल्नुपर्छ भन्ने हाम्रो पार्टीको, हाम्रो नेतृत्वको, हामी सत्तापक्षका सबैको त्यही भनाइ छ।
रणनीति मैले अघि नै बताइसकेँ, हामी दृढ छौँ, हाम्रो माग पुरा गराउनका लागि हामी दृढ छौँ। यसमा टसको मस हुँदैन। नेपाली काङ्ग्रेस कुनै सम्झौतामा गएर लाखौँ लाख सहकारी पीडितले पाउनुपर्ने न्यायमा सम्झौता गर्दैन।
भनेको छानबिन समिति बनाउनु पर्छ अथवा टिओआर बन्नुपर्छ भन्ने हो।
हो, छानबिन समितिमा तपाईँलाई थाहा छ, चारवटा सहकारीबाट पैसा लिएको, त्यो पनि गोर्खा मिडियाले लिएको, त्यो पनि रवि लामिछाने प्रबन्ध सञ्चालक भएको बेला लिएको। यो कुरा सप्रमाण चाहिँ सरकारी निकाय र चाहिँ सहकारीका निकायहरूमा भइसकेपछि त्यो प्रमाणका आधारमा उहाँमाथि छानबिन नगरेर अरू को माथि हुन्छ? हरिबहादुर, कृष्णबहादुर, श्यामबहादुर खोज्दै हिँड्ने रवि लामिछानेमाथि नै हुन्छ। त्यसैले त्यो कुरा चाहिँ त्यो टिओआरमा चाहिँ किटानका साथ लेखिनुपर्छ भन्ने कुरामा हाम्रो कुनै यसमा तर किन्तु हुँदैन, हामी त्यसमा स्पष्ट छौँ।
उहाँहरूको सहमति छैन लेख्दाखेरि तपाईँहरूको प्रस्ताव राख्दा।
सरकारले, सरकारमा बसेका दलहरूले, त्यहाँ भएका कार्यदलमा भएका सत्ता पक्षका साथीहरूले, मान्य कानुन मन्त्रीले त्यसमा अझै सहमति जनाउनु भएको छैन।
हस्, धन्यवाद।
धन्यवाद। म एउटा कुरा भनिहालौँ है, जस्तो आज पेस भयो, जबरजस्ती पेस गरियो, रवि लामिछाने मान्य गृहमन्त्रीले नै पेस गर्नुभयो राजनीतिक दलसँग सम्बन्धित विधेयक। त्यो विधेयकको आशय यहाँहरूले बुझ्नुहुन्छ। त्यो विधेयकले बोकेको कुरा के हो भने दलहरू फुटाउनलाई सहजता दिने गरी त्यो विधेयक चाहिँ फिर्ता गरिएको छ। यसबाट के बुझिन्छ भने नयाँ आएका राजनीतिक दलहरू हामी राजनीतिक स्थिरता चाहन्छौँ, हामी सुशासन चाहन्छौँ भन्ने कुराबाट व्यक्तिगत रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी स्वतः च्युत भएको छ। यो कुराले चाहिँ उहाँहरूको आशय के हो, नियत के हो भन्ने कुरा पनि छर्लङ्गिएको छ। म यो कुरा पनि आग्रह गर्न चाहन्छु।
यो त संसद होइन, ब्यारेक जस्तो बनाएर सभामुखले आफ्नो गरिमा, आफ्नो मर्यादा, संसदीय परम्परा, संसदीय अभ्यासको बरखिलाफमा पार्लियामेन्टलाई जबरजस्ती होस्टेड गर्न खोजिराख्नु भएको छ। यो चाहिँ राम्रो बाटोमा गइरहेको छैन। हाम्रो स्ट्यान्ड कायम छ। हामी संसदीय समिति नबन्नेसम्म संसदलाई अगाडि जान दिन सक्ने स्थितिमा छैनौँ। यो सबै कुरा हाम्रो अब आज बद्री पाण्डेजीले पनि यो कुरा आफूले बोल्ने क्रममा बोलिसक्नु भएको छ। नेपाली काङ्ग्रेसको स्थान क्लियर छ। नेपाली काङ्ग्रेस हरेक भ्रष्टाचारका मुद्दाहरू, हरेक अनैतिकताका मुद्दाहरू, सुशासनका मुद्दाहरूमा एकदम गम्भीर छ। यो उठोस् भन्ने चाहन्छ। तर छानबिन समिति गठन गर्ने कुरामा, टिओआर बनाउने कुरामा अलमल गरेर अब यो केपी ओलीजीको पनि आफ्नो खेल छ। सरकार आफ्नो ढङ्गले अगाडि बढिरहेको छ। प्रचण्डजीले के सोच्नुभएको छ उहाँलाई थाहा छैन। तर हामीलाई चाहिँ के लागिरहेछ भने यो संसदीय परम्परामाथि नै यो कालो धब्बाको रूपमा उहाँहरूले यो सदनलाई लिएर गइराख्नु भएको छ। यो चाहिँ दुर्भाग्यपूर्ण छ।
काङ्ग्रेसले समिति मागे होइन, सरकार मागे हो, अस्थिरता निम्त्याउन सरकार ढाल्न खोजे भन्ने आरोप छ।
किन सरकार माग्छ? सरकार किन माग्छ काङ्ग्रेसले? सरकार काङ्ग्रेसले माग्ने कुरै छैन। हामीले संसदीय समिति मागेको हो, सहकारीको पीडितहरूले न्याय मागेको हो र एउटा यत्रो ठुलो गम्भीर सहकारी अवचलनको ठगको आरोप लागिसकेपछि कमसेकम नैतिक उत्तरदायित्व हुन्छ त्यो जिम्मेवारीमा बस्ने। त्यो त सरकारमा बस्नेहरूले सोच्ने कुरा हो, प्रचण्डजीले सोच्ने कुरा हो, केपी ओलीजीले सोच्ने कुरा हो, रवि लामिछानेजीले सोच्ने कुरा हो। यसमा कानुनी प्रश्न पनि उत्तिकै छ, यसमा नैतिक प्रश्न पनि उत्तिकै छ। यो गम्भीर प्रकृतिको छ र यो संसद आज जुन किसिमले उहाँहरूले चलाइराख्नु भएको छ यसले राम्रो सङ्केत देखाइरहेको छैन।
हस्।